मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन अन्तर्गत कोशी प्रदेशमा एक गाउँपालिका अध्यक्ष र 7वटा वडा अध्यक्ष पदका लागि चुनाव हुँदैछ। मोरङको गरामथान गाउँपालिका कोशी प्रदेशकै चुनावी इपिसेन्टर मानिएको छ। प्रदेशभरिमै प्रमुख पदमा एक ठाउँ मात्रै चुनावी प्रतिस्पर्धा हुन लागेका कारण पनि राजनीतिक दलहरूले आफ्नो सम्पूर्ण ध्यान गरामथानमा केन्द्रित पारेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका 16 जना उम्मेद्वार गरामथानको अध्यक्ष बन्ने होडमा रहेका छन्। 2079को स्थानीय तह निर्वाचन जितेको काङ्ग्रेस आफ्नो वर्चस्वलाई कायम राख्ने उद्देश्यसहित चुनावी अभियानमा लागेको छ। काङ्ग्रेसबाट निर्वाचित तत्कालीन अध्यक्ष जयप्रकाश गच्छदारको निधन भएपछि उपनिर्वाचन हुन लागेको पालिकामा यसअघि दोस्रो बनेको एमाले पुरानो असफलता बिर्साउने गरी लागेको बताइएको छ। 2079को स्थानीय निर्वाचनमा गरामथानमा पहिलो र दोस्रो बनेका काङ्ग्रेस र एमाले मात्र होइन, त्यसबेला तेस्रो स्थानमा चित्त बुझाएको माओवादी केन्द्र समेत यसपटक सम्पूर्ण शक्ति लगाएर चुनावमा होमिएको छ। उसले त अन्य दलभन्दा धेरै अघि नै उम्मेद्वार चयन गरेर घरदैलो अभियान चलाइरहेको छ। यी तीन दलबाहेक अन्य साना दलहरू पनि आफ्नो चुनावी परीक्षणका लागि गरामथानमा लागि परेका छन्। ठूला हुन् या साना, सबैजसो दलहरूले गरामथानमा हुने उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका छन्। उपनिर्वाचनको आगामी दिनका चुनावी सन्देश दिने, जनमत आफूतिर तानिरहेको प्रमाणित हुने र स्थानीय सरकारमा आफ्नो शक्ति प्रदर्शित हुने आशाले दलहरूले सारा शक्ति खन्याउने योजना बनाएका छन्। दुई साता यता गरामथानमा सबैजसो दलका ठूला नेताहरूको ओहोरदोहोर चलिरहेको छ। प्रदेशभरिमै यहाँ मात्रै अध्यक्ष पदको चुनाव हुने भएका कारण पार्टीको ध्यान केन्द्रित हुनु स्वाभाविक हो। नेपाली काङ्ग्रेसबाट गरामथानको अध्यक्ष पदका उम्मेद्वार बनेका बलराम सरदारले भने, अझ हामीले त जित हासिल गरेको पालिका भएकाले पनि त्यही सफलता हासिल गर्नुपर्नेछ। यही चुनौतीको दबावले नेताहरू गरामथान केन्द्रित भएका छन्। काङ्ग्रेस नेताहरू महेश आचार्य, गुरुराज घिमिरे, मोरङका सभापति डिकबहादुर लिम्बूदेखि उनको समितिका पदाधिकारी सहित जिल्ला तहका बहुसंख्यक नेताहरू केही दिन यता गरामथानको घर घर पुगिरहेका छन्। गरामथानका काङ्ग्रेस कार्यकर्ताहरूले भनेअनुसार यहाँको चुनावी सभाहरूमा सहभागी हुन र घरदैलो अभियानका लागि महामन्त्री विश्वप्रकाश शर्मादेखि नेता शेखर कोइरालासम्मका केन्द्रीय नेता आउने कार्यक्रम छ। काङ्ग्रेसले चुनावी सफलतालाई निरन्तरता दिनुपर्ने चुनौती खेपिरहेका बेला एमाले आफ्नो शक्ति बढेको देखाउनुपर्ने आवश्यकता बोध गरेको छ। एमाले पनि प्रदेशदेखि जिल्लाभरिको शक्ति गरामथान केन्द्रित तुल्याएको छ। यसअघि एमाले महासचिव शङ्कर पोखरेललाई गरामथानमै ल्याएर जिल्लाभरिका नेताहरूलाई प्रशिक्षण दिएको थियो। पार्टीका प्रदेश इन्चार्ज समेत रहेका कोशीका पूर्व मुख्यमन्त्री शेरधन राई गरामथान केन्द्रित अभियानमै छन्। यो उपचुनाव पार्टीको प्रतिष्ठासँग जोडिएको विषय हो। यहाँ दायाँ बायाँ गर्ने छुट कसैलाई छैन। राईले जिल्लाका कार्यकर्ताहरूलाई चुनौती नै दिएका छन्। सिङ्गो पार्टी एक ढिक्क भएर यहाँको निर्वाचनमा सकारात्मक परिणाम ल्याउन लाग्नुपर्नेछ। सबैको एक एक अभिलेख पार्टीले राख्नेछ। एमालेबाट तुलसीराम विश्वास गरामथानमा उम्मेद्वार बनेका छन्। केही महिना अघि मात्रै काङ्ग्रेसबाट पार्टीमा भित्राएर नमनारायण माझीलाई अध्यक्षको उम्मेद्वार बनाएको माओवादीले चुनावी अभियान सबैभन्दा अघिदेखि गरिराखेको छ। सावित्री कुमार काफ्ले, अमनलाल मोदी, जीवन आचार्य सहितका नेताहरू गरामथानमा केन्द्रित छन्। 2079को स्थानीय तह निर्वाचनमा 25,924 मतदाता रहेको गरामथानमा अहिले 26,044 मतदाता पुगेका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको मतदाता नामावली अनुसार 2079को तुलनामा यो उपनिर्वाचनसम्म 102 जना नयाँ मतदाता थपिएका छन्। नयाँ मतदाता सङ्ख्या अनुसार 13,003 पुरुष र 13,041 महिला मतदाता कायम भएका छन्। गरामथानमा 12 मतदान स्थलमा 29वटा मतदान केन्द्र तोकिएका छन्। 2079को स्थानीय चुनावमा काङ्ग्रेसबाट विजेता बनेका गच्छदारले त्यतिबेला 7,605 मत पाएका थिए भने दोस्रो स्थानमा रहेका एमालेका शिवनारायण माझीले 6,093 मत प्राप्त गरेका थिए। त्यसैगरी तेस्रो बनेको माओवादी केन्द्रका विजय कुमार सरदारले 2,727, राप्रपाका पखुलाल विश्वास 447, नेकपा एकीकृत समाजवादीका राकेश चौधरीले 139, जनमत पार्टीका पञ्चनारायण चौधरी थारूले 94 र नेपाल मजदुर किसान पार्टीका मनोज कुमार चौधरीले 4 मत प्राप्त गरेका थिए। यसअघि अध्यक्ष जितेको काङ्ग्रेस पुरानो गणितले पनि आफै बलियो रहेको दावी गरिरहेको छ भने एमाले सहितका अन्य दलहरू भने 2079को गणितले केही अर्थ नराख्ने बताइरहेका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको उम्मेद्वारहरूको अन्तिम नामावलीमा गरामथानमा 16 जना उम्मेद्वार कायम भएका छन्। उपनिर्वाचनका लागि एक स्वतन्त्र र विभिन्न दलका 15 जनाले उम्मेदवारी दिएका हुन्। गरामथानमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दिनेश कुमार थन्दार, जनता समाजवादी पार्टीबाट धर्मेन्द्र कुमार चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट नवीन कुमार विश्वास खवास उम्मेद्वार छन्। त्यसैगरी नमनारायण चौधरी थारूले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। नेपाल मजदुर किसान पार्टीबाट परशुराम विश्वास थारू, मङ्गोल नेसनल अर्गनाइजेसनबाट भरत राई, नेपाल समाजवादी पार्टीबाट रामकुमार चौधरी थारू, राप्रपा नेपालबाट राजु मुसहर, जनमत पार्टीबाट विनोद कुमार माझी, नागरिक उन्मुक्ति पार्टीबाट बुद्धिचन विश्वास थारू, समावेशी समाजवादी पार्टीबाट बोधनारायण माझी र जनता समाजवादी पार्टी नेपालबाट सुरेश कुमार राजवंशीले उम्मेदवारी दिएका छन्।